पढ्न त म कति पढ्छु कति पढ्छु, मलाई नि याद हुन्न। साथीहरू तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँलाई नै केन्द्रित गरेर बनाइएको अन्तिमसम्म हेर्नुहोला। साथीहरू आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोधिने नेपालको बजेट 2082-83 का सम्पूर्ण महत्त्वपूर्ण तथ्याङ्कहरू तपाईलाई जस्ताको जस्तै याद गराउनेवाला छु। यो भिडियोको अन्तिमसम्ममा तपाईलाई नेपालको बजेट 2082-83 का महत्त्वपूर्ण तथ्याङ्कहरू तपाईको दिमागमा जस्ताको तस्तै याद हुनेछ। त्यो कारणले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कतिपयलाई यसो भन्दा त लाग्न सक्छ, ए हावा कुरा गर्यो, नचाहिने कुरा गर्यो, जे पाए त्यही कुरा गर्यो जस्तो पनि लाग्न सक्छ। तर होइन साथीहरू, यो भिडियोमा सिकाइएको टेक्निकबाट, यो भिडियोको टेस्टबाट, रिभिजनबाट तपाईहरुको दिमागमा सम्पूर्ण कुराहरू जस्ताको तस्तै छिर्छ भन्ने कुरा चाहिँ म साथीहरू तपाईलाई पहिल्यै ग्यारेन्टी गर्न चाहन्छु है त। अब साथीहरू यो क्लासको हामीले कन्टेन्टहरू तपाईलाई अगाडि स्लाइडबाट प्रेजेन्ट गर्ने कारणले गर्दा अब तपाईहरुको सम्पूर्ण ध्यान चाहिँ अगाडि रहेको तपाईको स्क्रिनमा हुनुपर्छ। र साथीहरू तपाईले सँगसँगै कपी र पेन पनि लिएर बस्नु होला, केही महत्त्वपूर्ण कुराहरू टिपोट गर्दा अझ छिटो याद हुन्छ है त। र साथीहरू ढिला नगरिकन स्लाइड प्रेजेन्टेसन सुरु गरौँ।
अब साथीहरू तपाईँ देख्न सक्नुहुन्छ बजेट 2081-82 भनेको छ हैन, यो पार्ट 1 भिडियो हो। अब यस्तै यस्तै खालका भिडियो हेर्नुको लागि तपाईँले हाम्रो युट्युब च्यानल मौसम सिनाल सरलाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिच्न नभुल्नु होला। सँगसँगै साथीहरू हाम्रो यो new memory power class 1 month plus memory power class चाहिँ कार्तिकको 20 गतेबाट हुँदैछ। त्यसको सुरुको 100 जनाको लागि भन्दा केही डिस्काउन्ट पनि छ। त्यस कारणले गर्दा साथीहरू तपाईँले इन्ट्रेस्टेड फर क्लास लेखेर अहिले नै हाम्रो WhatsApp number 9846659796 मा म्यासेज गरेर डिटेल्सहरू बुझ्न सक्नुहुन्छ। मन परेमा क्लास लिनु होला है त। अब साथीहरू यो बजेट 2082-83 का डाटाहरू हेरौँ। अब सबभन्दा पहिला हामीले यो कुल बजेट कति त्यो जान्नु पर्यो होइन। त्यस्तै चालु खर्चतर्फ कति छुट्याएको छ, पुँजीगत खर्च जुन पूर्वाधारको लागि भनेर छुट्याइएको हुन्छ विभिन्न निर्माण। अब चालु भनेको त दैनिक कार्यालय सञ्चालन, कर्मचारी स्यालेरी, अब त्यसमा छुट्टिएको हुन्छ होइन। त्यस्तै वित्तीय व्यवस्थापन, अब विभिन्न निकायसँग लिएको तपाईँको ऋणको चाहिँ अब सामान ब्याज भुक्तानीको कुराहरू यताउतामा हेल्प गर्नको लागि कति छुट्याइएको छ त्यो पनि हेर्नु पर्यो। सँगसँगै साथीहरू यो बजेटको स्रोत, अब हाम्रो यो बजेट राजस्वबाट बजेट को लागि चाहिने जुन 19 खर्बको रकम थियो कति सङ्कलन भयो, त्यस्तै वैदेशिक अनुदानबाट कति, आन्तरिक ऋणबाट कति, बाह्य अर्थात् वैदेशिक ऋणबाट कति, यो पनि जान्नु पर्यो साथीहरू है। त्यस्तै बजेटका विभिन्न कार्यक्रमहरू र मन्त्रालयगत बजेट विवरणहरू कसरी याद गर्ने भन्ने साथीहरू के छ भन्दा आज यो हामी क्लासमा चाहिँ यो भिडियो मार्फत तपाईँलाई सिकाउनेवाला छौँ। अब साथीहरू तपाईँलाई बजेटको यत्रो धेरै डाटाहरू देख्दा आम्मामा यति धेरै डाटाहरू कसरी याद गर्ने भन्ने एक प्रकारको साथीहरू तपाईँलाई तनाव भएको होला। तर साथीहरू म तपाईँलाई एकदमै इजी तरिकाले यो सम्पूर्ण डाटाहरू तपाईँको दिमागमा जस्ताको तस्तै याद गराउनेवाला छु है त। ल साथीहरू ढिला नगरिकन सुरु गरौँ पार्ट 1बाट। पार्ट 1मा साथीहरू सबभन्दा पहिला कुल बजेट कति त्यो हामीले जान्नु पर्यो। अब कुल बजेट कति छ भन्दाखेरि 19 खर्ब 64 अर्ब 11 करोड छ। कसरी याद गर्ने? Very simple. साथीहरू बजेट कस्तो हुनुपर्छ भन्दाखेरि, बजेट कस्तो हुनुपर्छ भन्दा बजेट नाइस हुनुपर्छ अरे क्या, नाइस, जे पाए भएर त हुनु भएन नि त होइन। बजेट कस्तो हुनुपर्छ भन्दा नाइस हुनुपर्छ। पहिलो कुरा सम्झिनु है, बजेट कस्तो हुनुपर्छ? नाइस हुनु पर्यो। अर्को के हुनुपर्छ साथीहरू भन्दा बजेट कस्तो हुनुपर्छ? एकदमै चौडा छाती भएको हुनुपर्छ कि, चौडा छाती, एकदमै चौडा छाती भएको हुनु पर्यो है। कस्तो हुनु पर्यो? चौडा छाती भएको हुनु पर्यो। अर्को बजेटको विशेषता कस्तो हुनु पर्यो बजेट भन्दा एक एकलाई समेट्ने खालको हुनु पर्यो। के के रे? एक एकलाई समेट्ने भनेपछि बजेटको तिनवटा विशेषता याद गरौँ है साथीहरू। सबभन्दा पहिला बजेट कस्तो हुनु पर्यो? खत्तम, के को खत्तम? नाइस हुनु पर्यो। अर्को कस्तो हुनु पर्यो? बजेट एकदमै चौडा छातीको हुनु पर्यो। अर्को बजेट कस्तो हुनु पर्यो? एक एकलाई समेट्ने खालको हुनु पर्यो। बजेट कस्तो हुनु पर्यो? नाइस। नाइसबाट अगाडिको 19 खर्ब याद गर्न केही पनि गाह्रो छैन। अर्को कस्तो हुनु पर्यो? चौडा छाती भएको हुनु पर्यो। अब चौडा छातीबाट 64 अर्ब याद गर्न केही गाह्रो छैन। त्यस्तै साथीहरू एक एकलाई समेट्नेबाट कति करोड? 11 करोड याद गर्न साथीहरू केही पनि गाह्रो छैन। यहाँबाट 19 खर्ब 64 अर्ब 11 करोड हामी साथीहरू के छ भन्दा इजिली याद चाहिँ गर्न सक्छौँ है त। बजेट कस्तो हुनु पर्यो? नाइस, चौडा छाती, एक एक समेट्ने, यति सम्झिनु। अब जाउँ साथीहरू चालु खर्चतर्फ कति छुट्याएको छ भन्दा 11 खर्ब 80 अर्ब 98 करोड भनेको छ। अब चालुलाई एउटा आलु सम्झिनु न है, आलु भने हामीलाई थाहा छ है, आलु। अब साथीहरू आलुमा कतिवटा सिन्का गढेको रहेछ इमेजिन गरौँ है साथीहरू। यसो तपाईँले कपी लिनु भएको छ भने कपीमा बनाउनुहोस् भने एउटा आलु बनाउनु, चालु आलु होइन। आलुमा कतिवटा सिन्का गढेको रहेछ भन्दा दुईटा सिन्का गढाएको रहेछ। अब दुईटा सिन्का हेर्नु है, दुईटा सिन्काबाट त्यो अगाडिको एक एक याद गर्न सकिहाल्यो 11 खर्ब। अब त्यो दुईटा सिन्कामाथि साथीहरू को बसिरहेछ भन्दा एउटा खसी बसिरहेछ र खसीले फोन गर्दैछ, हेलो हेलो कहाँ छौ भन्दा म्या म्या होइन, आफ्नो बुढीलाई साथीहरू डेटिङ, मलाई त मेरो मालिकले कस्तो खोरभित्र, ए मेरो मायालुलाई खोरमित्र छुन्नी त्यसलाई मैले जानेको छु भनेर खसीले डायलग पनि हान्दैछ है साथीहरू।
चालु भनेको आलु। अब आलुमा कतिवटा सिन्का छ? दुईटा सिन्का। दुईटा सिन्कामाथि कसले भन्दा खसीले फोन गरेको भन्ने कुरा हो। अब दुईटा सिन्का भनेको साथीहरू के त भन्दा 1 1 होइन, 11 खर्ब याद गर्नु केही पनि गाह्रो भएन। अब दुईटा सिन्कामाथि के छ? खसी। अब खसीबाट साथीहरू 80 याद गर्न केही पनि गाह्रो भएन, 11 खर्ब 80 अर्ब आइहाल्यो। खसीले के गर्दैछ? फोन गर्दैछ भन्ने कुरा आयो। अब अधिकांश हाम्रो नेपालीको फोन नम्बर कतिबाट सुरु हुन्छ? 98बाट सुरु हुन्छ नि त। यो हो नि त साथीहरू कुरा, यसरी याद गर्ने। चालु भनेको आलु, आलुमा कतिवटा सिन्का थियो? दुईटा सिन्का, त्यसमाथि खसीले फोन गर्यो। दुईटा सिन्का भनेको 1 1 11 खर्ब होइन, खसी 80, फोन भनेको 98। यसरी साथीहरू के छ भन्दा टक्क लाएर इजिली याद चाहिँ गर्न सकिन्छ है त। अब अर्कोमा जाउँ, पुँजीगत खर्च, पूर्वाधार बनाउनको लागि भनेर जुन छुट्याइएको खर्च हुन्छ यसरी बुझौँ होइन। पुँजीगत खर्चतर्फ कति छुट्याएको छ भने त 4 खर्ब 7 अर्ब 80 करोड छुट्याएको छ। पुँजीगतलाई एउटा पूजा गर्ने मन्दिर इमेजिन गरौँ न है साथीहरू, पूजा गर्ने मन्दिर हो नि त, पूजा गर्ने मन्दिर। अब पूजा गर्ने मन्दिरमा के साथीहरू हामी कतिवटा साइडबाट छिर्न मिल्दो रहेछ यो मन्दिरमा हेर्नु है, एउटा यो साइड होइन, एउटा यताको साइड, अब अर्कोतिर पनि होला यतातिर नि होइन, र अर्कोतिर पनि होला। पूजा गर्ने मन्दिरमा हामी कतिवटा साइडबाट छिर्न मिल्छ? चारवटा साइडबाट। अगाडिको 4 खर्ब याद गर्न केही पनि गाह्रो भएन। पूजा गर्ने मन्दिरमा चारवटा साइडबाट छिर्न मिल्दो रहेछ। अब कति दिन खुल्दो रहेछ भन्दा हप्ताको 7 दिन खुल्दो रहेछ फेरि होइन। पूजा गर्ने मन्दिरमा 4 साइड हप्ताको 7 दिन खुल्ने। अब 4 साइड हप्ताको 7 दिन खुलेपछि हामी के भएनौँ? हामी त अटेनौँ। कहाँ अट्ने, हामी त अट्दै अटेनौँ नि। ल हेर्नु है, अटेनौँबाट 8 9 याद गर्न सकिन्छ। पूजा गर्ने मन्दिरमा कतिवटा साइड? चारवटा साइड, 4 खर्ब। कति दिन खुल्छ हप्ताको? 7 दिन, 7 अर्ब। चारवटा साइडबाट 7 दिन खुलेपछि हामी के भएनौँ? हामी अटेनौ। अटेनौ भनेको 8 9, 4 खर्ब 7 अर्ब 89 89 करोड। यसरी साथीहरू के छ भन्दा मजाले याद चाहिँ गर्न सकिन्छ है त। ल अर्को गरौँ अनि डिभिजन गरौँ होला। त्यसै साथीहरू वित्तीय व्यवस्थापन होइन, अब हाम्रो विभिन्न निकायसँग चाहिँ नेपालले ऋण लिन्छ होइन, त्यसको सामा ब्याज भुक्तानी गर्ने यताउताको लागि यो युज हुन्छ होइन, यस्तै छ। वित्तीय व्यवस्थापनतर्फ कति भन्दा 3 खर्ब 75 अर्ब 24 करोड भनेको छ। अब वित्तीयलाई एउटा बितेको मान्छे इमेजिन गर्ने नि त, बितेको मान्छेसँग जोडिदियो भने त होइन। अब बितेको मान्छे भनेको प्रायः अब गाड्ने चलन हुन्छ कतिमा होइन, त्यो माटोतिर गाडे हुन्छ। त्यही भएर बितेको मान्छेको शरीरबाट साथीहरू के पलाएको हुन्छ? ट्री पलाएको भनेर सम्झिनु है, ट्री थ्री यसरी याद गर्ने। बितेको मान्छेको शरीरबाट के पलाएको? ट्री पलाएको। अब प्रायः माटोमा गाडे हुन्छ, त्यहाँ ट्री नै पलाउने होइन। बितेको मान्छेको शरीरबाट के पलायो? ट्री पलायो होइन। अब ट्रीको डाँठो माथि हालिदिउँ है। ट्रीको डाँठमा साथीहरू के थियो तलतिर भन्दा एकदम ठुल्ठुला पत्थरहरू भन्ने इमेजिन गर्नु, पत्थर 75 है। अनि ट्रीको माथितिर साथीहरू के थियो भन्दा 24 घन्टा टिङ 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 गर्ने घडी थियो होइन, 24 घन्टे घडी भनेर साथीहरू के छ भन्दा ट्याक्क लाएर यसलाई यसरी चाहिँ मिलाउने प्रयास चाहिँ गरौँ है त। ल साथीहरू एकचोटि नाकबाट लामो गहिरो श्वास तानिदिनु त, मजाले छोड्नु भयो। ल यो चारवटा रिभिजन गरौँ अनि साथीहरू हाम्रो टेस्टमा जाउँ है। पहिलो टेस्टमा कतिको खरो उत्तीर्ण हुन्छ चेक गर्छु। हाम्रो नेपालको कुल बजेट कति भन्दा 19 खर्ब 64 अर्ब 11 करोड। कसरी याद गर्ने? अब बजेट कस्तो हुनुपर्छ भन्दा बजेट पहिला नाइस हुनुपर्छ, नाइस उन्नाइस। अर्को कस्तो हुनुपर्छ भन्दा बजेट एकदमै चौडा छाती भएको हुनुपर्छ, चौडा छाती 64। अर्को कस्तो हुनुपर्छ भन्दा एक एकलाई समेट्ने खालको हुनुपर्छ, एक एकबाट 11 इजिली साथीहरू भन्न सकियो। अब चालु खर्चतर्फ कति छुट्टा? चालु आलु होइन, आलुमा कतिवटा सिन्का छ? दुईटा सिन्का। दुईटा सिन्कामाथि कसले? खसीले फोन गर्दै थियो। अब दुईटा सिन्का भनेको दुईटा सिन्काको स्ट्रक्चर 1 1 11 भइहाल्यो। खसी 80, फोन भनेको अधिकांश नेपालीको फोन नम्बर कतिबाट सुरु हुन्छ? 98बाट सुरु हुन्छ, 98, 11 खर्ब 80 अर्ब 98 करोड इजिली भन्न सकिन्छ। अब त्यस्तै हेरौँ पुँजीगत खर्च कति थियो? पूजा गर्ने मन्दिर, पूजा गर्ने मन्दिरमा साथीहरू कति साइडबाट छिर्न मिल्छ भन्नु त? 1 2 3 4 है, 4 साइडबाट सुरुको 4 खर्ब भइहाल्यो। हप्ताको कति दिन खुल्छ? 7 दिन खुल्छ, 7 अर्ब भइहाल्यो। अब 4 साइडबाट छिर्न मिल्ने 7 दिन खुल्ने भएपछि हामी त अटेनौबाट 8 9 89 करोड पनि याद चाहिँ गर्न सकिन्छ है। त्यस्तै वित्तीय व्यवस्थापन, अब त्यो बितेको माटोमा गाडेको मान्छे होइन, शरीरबाट के पलायो? ट्री पलायो। ट्रीको तल डाँठतिर पत्थरै पत्थर छन्, माथि तपाईँको 24 घन्टे घडी टिङ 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 गर्दैछ। यसरी साथीहरू के छ भन्दा बितेको मान्छेको शरीरबाट ट्री, ट्री भनेको 3, तल पत्थर 75, 3 खर्ब 75 अर्ब, माथि 24 घन्टे घडीबाट 24 करोड है। यसरी साथीहरू के छ भन्दा याद चाहिँ गर्न सकिन्छ। अब टेस्टमा जाउँ है त। ल साथीहरू तपाईँलाई यहाँ पहिलो क्वेसन रहेको छ के त भन्दा 2082-83 को बजेट कति रहेको छ भनेर यहाँ तपाईँलाई चारवटा अप्सन आएको छ। अप्सन हेरेर साथीहरू मलाई तपाईँले उत्तर दिने है। बजेट कस्तो हुनुपर्छ अरे? नाइस। अब नाइसबाट 19 याद गर्न केही गाह्रो भएन है। कस्तो छाती भएको हुनुपर्छ? चौडा छाती, चौडा छातीबाट 64 याद गर्न केही पनि गाह्रो भएन। र कस्तो हुनुपर्छ भन्दा एक एकलाई समेट्ने खालको हुनुपर्छ भनेपछि 19 खर्ब 64 अर्ब 11 करोड है। भन्नुको अर्थ साथीहरू के छ भन्दा option number D is the के त भन्दा यसको करेक्ट आन्सर। तपाईँले इजिली मिलाउन सकिहाल्नुहुन्छ।
अर्को हेरौँ चालु खर्चतर्फ कति छुट्टा छ। चालु भन्ने बित्तिकै आलु सम्झिन्छ साथीहरू। आलुमा कतिवटा सिन्का? दुईटा सिन्का। अब दुईटा सिन्काको स्ट्रक्चर कति हुन्छ ल मलाई भन्नु त, कस्तो हुन्छ? एक एक होइन। अनि दुईटा सिन्कामाथि कसले? भैँसीले। कहाँको भैँसी भने खसी, खसी भने कति? 80 ले के गरेको? फोन। अब फोन भनेको त नेपालीहरूको प्रायको फोन नम्बर त 98बाट सुरु हुन्छ क्या। यहाँबाट साथीहरू के छ भन्दा 11 खर्ब 80 अर्ब 98 करोड भनेपछि साथीहरू कुन भयो? Option number B is the correct answer भयो होइन। ल यो साथीहरू तपाईँले मजाले भन्न सकिहाल्नुहुन्छ। त्यस्तै अर्कोमा जाउँ, पुँजीगत खर्चतर्फ कति छुट्टा छ। ल पूजा गर्ने मन्दिर सम्झिन्छ, पूजा गर्ने मन्दिरमा कतिवटा साइड थियो? चारवटा होइन। हप्ताको कति दिन खुल्थ्यो? सातै दिन खुल्थ्यो। सातै दिन खुलेपछि हामी के भनौँ? हामी त अटेनौ, 8, 9 है बाट 4 खर्ब 7 अर्ब 89 करोड भनेको option number C is the के त यसको भन्दा करेक्ट आन्सर चाहिँ भयो है। यसरी साथीहरू के छ भन्दा मिलाउन चाहिँ सकिन्छ। अर्को हेर्नु वित्तीय व्यवस्थापन। ल साथीहरू त्यो बितेको मान्छेको त्यो लास्ट इमेजिन गर्नु त, माटोमा पुरेको हुन्छ होइन, त्यसको शरीरबाट के पलाएको? ट्री। ट्री भनेको कति? सुरुको अङ्क कति भयो? इङ्ग्लिसमा 3 भयो है। अनि त्यो ट्रीको तलतिरको साइडमा के थियो? पत्थरै पत्थर थियो। अब पत्थर 75 होइन। र माथि कति घन्टे घडी थियो? 22। के को 22 घन्टे भने 24 घन्टे भने नि साथीहरू। 24बाट ल हेर्नु है त 3 खर्ब 75 अर्ब 24 करोड इजिली साथीहरू तपाईँले अब मिलाउन चाहिँ सक्नुहुन्छ है। र टक्क लाएर साथीहरू यो मिलाउँदै हुनुहुन्छ भने भिडियो कस्तो लाग्यो त्यो कमेन्टमा लेख्ने साथीहरू, अरू कुरा मलाई थाहा छैन, कमेन्टमा मलाई चाहियो। ल अल्छी नगरिकन लेख्नु है साथीहरू, कतिपयले कमेन्ट गर्नुहुन्छ। अब यो बजेटको चारवटा शीर्षक सुरुको सकेपछि अब बजेटको सोर्सतिर जाउँ साथीहरू होइन। कुन अब जस्तै राजस्वबाट कति सङ्कलन भयो, वैदेशिक अनुदानबाट कति, त्यो डाटा पनि साथीहरू इजिली याद गरौँ है त। अब बजेटको पहिलो सोर्समा साथीहरू के छ भन्दा राजस्व छ। तपाईँ हामीले तिर्ने ट्याक्स हो, जे कुरामा ट्याक्स काटेर साथीहरू हैरान छ। रिचार्ज गर्दा ट्याक्स, कम्पनीको ट्याक्स, कर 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 जेमा नि करै कर टेन्सन छ। राजस्व कति छ अहिलेको साथीहरू हाम्रो बजेटमा? बजेट चाहिँ राजस्वबाट सङ्कलित भएको बजेट कति छ भन्दा 13 खर्ब 15 अर्ब भनेको छ है। अब यसरी सम्झौँ न त्यसलाई, राजस्वको पेपर त देखिरहनु भएको छ होइन। राजस्व कति पन्ना उठ्यो यो पालि भन्दा 13 पन्ना भनेर सम्झिन्न है। 13 पन्ना, 13 पन्नाको राजस्व अरे। राजस्व कति पन्नाको भन्दा ट्याक्स कति पन्नाको भन्दा 13 पन्नाको। 13 पन्ना भनेको 13 खर्ब पन्नाबाट 15 अर्ब सम्झिन सकिन्छ नि त। ट्याक्स कति पन्नाको भन्दा 13 पन्नाको ट्याक्स, 13 पन्नाको राजस्व भनेर साथीहरू मिलाउने। अर्को हेरौँ, त्यस्तै साथीहरू वैदेशिक अनुदानबाट कति चाहिँ हामीले योपालिको बजेटमा प्राप्त गर्यो भन्दा अब एउटा कुरा हामीले बुझ्नु पर्यो के त भन्दा अनुदान भनेको साथीहरू सिधै पाइने पैसा होइन, तिर्न पर्दैन। त्यो कारणले गर्दा अनुदान चाहिँ खर्बमा छैन। अरू सबै बजेटको फर्मेट हेर्नुभयो भने खर्ब अर्ब करोडमा थियो, अनुदान चाहिँ खर्बमा छैन, अनुदान चाहिँ अर्बबाट सुरु भएको छ, अर्ब र करोडमा मात्रै छ होइन। अनुदानको अबाट अर्ब यसरी याद गर्दा नि भयो। अब वैदेशिक अनुदान कति छ भन्दा 53 अर्ब 45 करोड। अब यो हामीले एउटा कुरा सुनिरहेको के त भन्दा नेताहरूले वैदेशिक अनुदान लुकाउँछन् भन्ने सुन्नुभएको छ होइन, विदेशबाट आएको पैसा लुकाउने। वैदेशिक अनुदान केमा लुकायो भन्दा साथीहरू यसरी त्रिपालभित्र लुकाइरहेछन्, त्रिपालभित्र है। वैदेशिक अनुदान के भित्र लुकायो भन्दा हेर्नु त भिडियोमा त्रिपालभित्र लुकाएछन्। अब यसरी त्रिपालभित्र लुकाउनलाई छोड्न त भएन, पैतालै पैतालाले हान्नुपर्छ तिमीलाई टाँकाहरू भनेर होइन। वैदेशिक अनुदान नेताहरूले के भित्र लुकायो भन्दा त्रिपालभित्र लुकायो। अस्ति जेनजी आन्दोलनमा पनि कता कता पैसा लुकाएको कुरा आएको थियो होइन साथीहरू, थाहा छ तपाईँलाई। एआईले बनाएको भन्दै थियो, हो यो अगाडिको चाहिँ एआईले बनाएको है, अब त्यो चाहिँ रियल पनि हुनसक्छ नि त। वैदेशिक अनुदान के भित्र लुगाउँछन्? त्रिपालभित्र। अब त्यस्तो त्रिपालभित्र लुगाउनलाई छोड्न त भन नि त, पैतालै पैतालाले गोद्नेबाट त्रिपाल 53, पैतालाबाट 45 करोड है, 53 अर्ब 45 करोड यसरी याद गर्ने। अब चाहिँ आन्तरिक ऋण होइन, अब आन्तरिक ऋण चाहिँ तपाईँको के त भन्दाखेरि अब यो देशभित्रकै विभिन्न को कोसँग लिने ऋण चाहिँ पर्यो यो होइन। आन्तरिक ऋणबाट कति उठाएको छ भन्दा 3 खर्ब 62 अर्ब उठाएको छ। अब ऋण चाहिँ खर्बमा छ है, अनुदान त अब सित्तैमा दिने पैसा अर्बमा थियो। अब यसलाई यसरी मिलाउँ न त है, यो ऋण लिन गइरहने हेर्नु साथीहरू यो भिडियो हेर्नु त, आन्तरिक ऋण भनेको यी मान्छेको घर घर ऋण माग्दै हिँडेका छन्। आन्तरिक ऋण माग्न कतिजना मान्छे हिँडेका छन् भन्दा यो एकजना, यो टाउको देखिएको दुईजना र अर्को अनुहारै देखिएको तिनजना है। तिनजना कस्ता मान्छे भन्दा वयस्क मान्छे के, वयस्क, अब यिनीहरू बच्चा त होइन नि त होइन। आन्तरिक ऋण उठाउन को हिँडिरहेछन् भन्दा साथीहरू तिनजना वयस्क मान्छे, तिनजना वयस्कबाट 3 खर्ब 62 अर्ब है। यसरी साथीहरू के छ भन्दा मिलाउन सकिन्छ। आन्तरिक ऋण उठाउन को हो भन्दा तिनजना वयस्क होइन, तीन वयस्कबाट 3 खर्ब 62 अर्ब इजिली भन्न सकियो। त्यस्तै वैदेशिक ऋण कति भन्दाखेरि अब वैदेशिक अनुदान भएको भए त त्रिपाल पनि लुकाइहाल्छ नि हेर्नु अनुदान होइन, त्यस्तालाई पैतालाले गोज्नुपर्छ। अब वैदेशिक ऋण कति भन्दाखेरि साथीहरू यो नक्साबाट मिलाउनु न, यो हाम्रो नेपालको नक्सा भयो होइन। नेपाललाई ऋण दिने कतिवटा देश छन्? दुईटा देश छन्। अब दुईबाट अगाडिको 2 खर्ब याद गर्ने है। अब दुईटा देश थिए, अब दुईटा देशले नि साथीहरू के छ भन्दा त्यति दिँदैनन् कि, के भन्छन्, छिछि भन्छन्, किन किन चाहियो जहिले ऋण माग्ने होइन। नेपाललाई ऋण दिने कतिवटा देश थिए भन्दा दुईटा देश थिए, अब इन्डिया र चाइना दुईटा देश होइन। दुईटा देशले पनि त्यति दिन खोज्दैनन् आजकल है, त्यति कहाँ दिनै खोज्दैनन्, यसले तिर्दैन भनेर त्यति दिनै खोज्दैनन्, के भन्छन्, छिछि भन्छन् है, कति ऋणमा आएको होला छिछि।
2 33 छिछीबाट 2 खर्ब 33 अर्ब 66 करोड है। वा अगाडिको तपाईँले 2 मात्रै सम्झिनु भयो भने हुन्छ, वैदेशिक ऋण दिने दुईटा देश, त्यसपछि 2 33 जा 66, यो त गुणनबाट आउनु यसरी पनि मिलाउन चाहिँ सकिन्छ है। ल साथीहरू, अब टेस्ट टूमा जानुभन्दा अगाडि रिभिजन गरौँ त चारवटा। राजस्व कति भन्दा साथीहरू राजस्व 13 पन्ना उठ्यो भन्ने, 13 पन्नाबाट 13 खर्ब 15 अर्ब सकियो। वैदेशिक अनुदान कति भन्दा अनुदान त नेताहरूले त्रिपाल मुनि लुकाउँछन्। अब त्यस्तो त्रिपाल मुनि लुकाउनलाई छोड्न त भएन, अस्ति जेनजी आन्दोलनमा जस्तै पैतलै पैतलाले गोद्ने भन्ने यस्तो कुरा आएको थियो होइन। त्यस्तै साथीहरू के छ भन्दाखेरि चाहिँ आन्तरिक ऋण, अब आन्तरिक ऋणको कुरा हेर्दा आन्तरिक ऋण उठाउन कतिजना गएका छन्? 3जना वयस्क गएका छन्। यो भिडियो हेर्ने आमासँग ऋण माग्दैछन्। आन्तरिक भनेको देशैभित्रको होइन। र वैदेशिक ऋण भनेको नेपाललाई ऋण दिने कतिवटा देश थिए, अब दुईवटा देश थिए, इन्डिया र चाइना, 2 खर्ब भइहाल्यो दुईवटा बाटो। अब उनीहरूले पनि त्यति दिन खोजिरहेको छैनन् जति जहिले पनि छिछि कतिमा आएको मात्रै भन्छन् होइन। त्यति छिछीबाट 33 अर्ब 66 करोड, यसरी पनि साथीहरू मिलाउन सकिन्छ है। ल टेस्टमा जाउँ है साथीहरू। अब तपाईँलाई साथीहरू यहाँ पहिलो क्वेसन छ, 2082-83 को बजेटको स्रोतमा राजस्व कति भन्दाखेरि राजस्व कति पन्नाको हो त्यो सम्झिनु परेको तपाईँले, कति 13 पन्ना। अब 13 पन्ना भनेपछि अप्सन बी को 13 खर्ब 15 अर्ब, इजी भयो साथीहरू, के भन्नु छ यसमा। अब अर्को हेरौँ है साथीहरू, अर्को क्वेसन छ, वैदेशिक अनुदान कति। अब अनुदानको रकम त लुकाउँछन् नेपाल, के मुनि लुकाउँछन्? त्रिपाल मुनि। केले हान्ने? पैताला। त्रिपाल भनेको 53 होइन, पैताला भनेको कति भयो साथीहरू? 45 भयो। 53 अर्ब 45 करोड जहाँ छ एङ्गल हार त्यो टिक हानिदिने अप्सन नम्बर डीको भइहाल्यो होइन। यसमा के भन्नु छ साथीहरू, के भन्नै छैन। अर्को हेरौँ साथीहरू, वैदेशिक ऋण कति। वैदेशिक ऋणको लागि त्यो म्याप सम्झिनु है म्याप। नेपाललाई ऋण दिने कतिवटा देश थिए? दुईवटा देश थियो, दिनै खोज्दैन होइन, के त्यति दिनै खोज्दैन आजकल, के भन्छन् छिछि भन्छन्, वा 2 33 66 यसरी पनि साथीहरू मिलाउन सकिन्छ। त्यो भनेको अप्सन नम्बर ए को नै के भयो त भन्दा करेक्ट अप्सन चाहिँ भयो यसको। अब यसमा के नै भन्नु छ र अरू। र आन्तरिक ऋण कति भन्दाखेरि नेपालभित्रै ढोका ढोकामा ऋण उठाउन कतिजना हिँडेका थिए? दुईजना, सरी तिनजना होइन, भिडियो तिनजना कति भन्दा वयस्क हो नि त होइन, तिनजना वयस्क भएर हिँड्दै थिए वयस्क मान्छेहरूबाट 3 खर्ब 62 अर्ब। यो इजिली साथीहरू के छ भन्दा भन्न चाहिँ सकिन्छ है त। अब साथीहरू यो बजेटको केही कार्यक्रमहरू पनि हामी याद गरौँ। त्योभन्दा अगाडि साथीहरू म तपाईँलाई एउटा भिडियो देखाउँछु, पार्टिसिपेन्ट देखाउँ भिडियो, त्यो हेर्नै फेरि स्किप गर्ने होइन। त्यो हेरेर साथीहरू के छ भन्दा भिडियो कस्तो लाग्यो मलाई प्रतिक्रिया चाहिन्छ है।
एकमा छ रक्षा र सेना सम्बन्धी, एक भित्रको कमा छ राष्ट्रिय एकता र भौगोलिक अखण्डताको संरक्षण, खमा छ राष्ट्रिय सुरक्षा सम्बन्धी, त्यसपछि नम्बर 2 मा छ युद्ध र प्रतिरक्षा, नम्बर 3 मा छ हात हतियार कमा खरखजाना कारखाना तथा उत्पादन सम्बन्धी, अनि अर्को पोइन्टमा छ केन्द्रीय प्रहरी कमा सशस्त्र प्रहरी बल कमा राष्ट्रिय गुप्तचर तथा अनुसन्धान कमा शान्ति सुरक्षा। नेक्स्ट पोइन्टमा छ केन्द्रीय योजना कमा केन्द्रीय बैंक कमा वित्तीय नीति कमा मुद्रा र बैंकिङ कमा मौद्रिक नीति कमा विदेशी अनुदान सहयोग र ऋण। अनि नेक्स्ट पोइन्टमा छ कूटनीतिक परराष्ट्र तथा कूटनीतिक मामिला कमा अन्तर्राष्ट्रिय सम्बन्ध र संयुक्त राष्ट्रसङ्घ सम्बन्धी। नेक्स्ट पोइन्टमा छ अन्तर्राष्ट्रिय सन्धि वा सम्झौता कमा सुपुर्दगी कमा पारस्परिक कानुनी सहायता र अन्तर्राष्ट्रिय सीमा कमा अन्तर्राष्ट्रिय सीमा नदी। त्यसपछि अर्को पोइन्टमा छ दूरसञ्चार कमा रेडियो फ्रिक्वेन्सी बाँडफाँड कमा रेडियो कमा टेलिभिजन र हुलाक। अर्को पोइन्टमा छ भन्सार कमा अन्तशुल्क कमा मूल्य वृद्धि कर कमा संस्थागत आयकर कमा व्यक्तिगत आयकर कमा पारिश्रमिक कर कमा राहदानी शुल्क कमा भिसा शुल्क कमा पर्यटन दस्तुर कमा सेवा शुल्क दस्तुर कमा दण्ड जरिवाना। अर्को पोइन्टमा छ सङ्घीय निजामती सेवा कमा न्याय सेवा र अन्य सरकारी सेवा। अनि अर्को पोइन्टमा छ जलस्रोतको संरक्षण र बहुआयामिक उपयोग सम्बन्धी नीति र मापदण्ड। अनि त्यसपछि अर्को पोइन्टमा छ अन्तर्देशीय तथा अन्तर्प्रदेश विद्युत प्रसारण लाइन। त्यसपछि अर्को पोइन्टमा छ केन्द्रीय तथ्याङ्क ब्राकेटभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय मानक र गुणस्तर। अनि अर्को पोइन्टमा छ केन्द्रीय स्तरका ठुला विद्युत कमा सिँचाइ र अन्य आयोजना तथा परियोजना। अनि अर्को पोइन्टमा छ केन्द्रीय विश्वविद्यालय कमा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान कमा विश्वविद्यालय मापदण्ड र नियमन कमा केन्द्रीय पुस्तकालय। अनि नेक्स्ट पोइन्टमा छ स्वास्थ्य नीति कमा स्वास्थ्य सेवा कमा स्वास्थ्य मापदण्ड कमा गुणस्तर र अनुगमन कमा स्वास्थ्य वा विशेष सरी राष्ट्रिय वा विशिष्ट सेवा प्रदायक अस्पताल कमा परम्परागत उपचार सेवा कमा सरुवा रोग नियन्त्रण। अर्को पोइन्टमा छ सङ्घीय संसद कमा सङ्घीय कार्यपालिका कमा स्थानीय तह सम्बन्धी मामिला कमा विशेष संरचना। अर्को पोइन्टमा छ अन्तर्राष्ट्रिय व्यापार कमा विनिमय कमा बन्दरगाह कमा क्वारेन्टाइन। अर्को पोइन्टमा छ हवाई उड्डयन कमा अन्तर्राष्ट्रिय विमानस्थल। अर्को पोइन्टमा छ राष्ट्रिय यातायात नीति कमा रेल तथा राष्ट्रिय लोकमार्ग व्यवस्थापन। अर्को पोइन्टमा छ सर्वोच्च अदालत कमा उच्च अदालत कमा जिल्ला अदालत तथा न्याय प्रशासन सम्बन्धी कानुन। नेक्स्ट पोइन्टमा छ नागरिकता कमा राहदानी कमा भिसा कमा अध्यागमन। अर्को पोइन्टमा छ आणविक ऊर्जा कमा वायुमण्डल र अन्तरिक्ष सम्बन्धी। अर्को पोइन्टमा छ बौद्धिक सम्पत्ति ब्राकेटभित्र पेटेन्ट कमा डिजाइन कमा ट्रेडमार्क र प्रतिलिपि अधिकार समेत। नेक्स्ट पोइन्टमा छ नापतौल। नेक्स्ट पोइन्टमा छ खानी उत्खनन। नेक्स्ट पोइन्टमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वातावरण व्यवस्थापन कमा राष्ट्रिय निकुञ्ज कमा वन्यजन्तु आरक्ष तथा सिमसार क्षेत्र कमा राष्ट्रिय वन नीति कमा कार्बन सेवा। अनि नेक्स्ट पोइन्टमा छ बिमा नीति कमा धितोपत्र कमा सहकारी नियमन। नेक्स्ट पोइन्टमा छ भू उपयोग नीति कमा बस्ती विकास नीति कमा पर्यटन नीति कमा वातावरण अनुकूलन। नेक्स्ट पोइन्टमा छ फौजदारी कमा देवानी कानुन निर्माण। नेक्स्ट पोइन्टमा छ सुरक्षित छापाखाना। नेक्स्ट पोइन्टमा छ सामाजिक सुरक्षा र गरिबी निवारण। नेक्स्ट पोइन्टमा छ संवैधानिक निकायहरू कमा राष्ट्रिय महत्त्वका आयोगहरू। नेक्स्ट पोइन्टमा छ पुरातात्विक महत्त्वको स्थान र प्राचीन स्मारक। नेक्स्ट पोइन्टमा छ अन्तिम पोइन्ट पनि हो यो, सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको सूचीमा वा साझा सूचीमा उल्लेख नभएको कुनै विषय तथा यो संविधान र सङ्घीय कानुनमा नतोकिएको विषय।
ल साथीहरू, तपाईँले त्यो भिडियो पनि हेरिसक्नु भएको छ होइन? हो, त्यस्तो टेक्निकहरू सिक्नको लागि पनि साथीहरू के छ भन्दा क्लासमा आउनु पर्यो है, क्लासमा आउनु पर्यो, क्लासमा आउनु पर्यो साथीहरू। वाट्सएप दिएको तलको नम्बरमा इन्ट्रेस्टेड फर क्लास भनेर लेखिहाल्नु पर्यो है, ढिला गर्नु भएन। ल, अब बजेटको केही कार्यक्रमहरूमा साथीहरू के छ भन्दाखेरि हामी यहाँ देख्न सक्छौँ, जस्तै अब साझा यातायातलाई 100वटा विद्युतीय बस दिने भनेको छ है। फास्ट ट्र्याकमा चाहिँ 60वटा पुल यसै वर्ष निर्माण गर्ने भन्ने कुरा छ। त्यस्तै भूमि ब्याङ्क चाहिँ 100वटा स्थानीय तहमा खोल्ने भनेको छ। अब हाम्रो त्रिभुवन विमानस्थललाई चाहिँ बुटिक एयरपोर्ट बनाइने भन्ने पनि कुरा आयो। आधुनिक रङ्गशाला चाहिँ हाम्रो झापा जिल्लाको दमकमा बनाउने भन्ने पनि कुरा आयो होइन। त्यस्तै 6% आर्थिक वृद्धिको लक्ष्य पनि ल्याएको छ बजेटले लगायतका कुरा छन्। कसरी याद गरेर सुन्नु है। अब साथीहरू तपाईँलाई क्वेसन बनाउनु मिल्यो नि त, साझा यातायातलाई चाहिँ कतिवटा विद्युतीय बस दिने भनेको छ भन्दा 100, कसरी याद गर्ने? साझाको 100बाट 100 याद गर्ने होइन, साझालाई 100 दिने अरे क्या, साझालाई कतिवटा, साझालाई 100, साझालाई 100, यसरी साथीहरू याद गर्ने होइन। साँझ परेपछि नि लै लै भने जस्तै साझालाई कतिवटा भन्दा 100वटा दिने। अब हेर्नु साथीहरू, फास्ट ट्र्याकमा कतिवटा पुल बनाउने भन्दा 60वटा भनेको चाहिँ यो भिडियो हेरौँ त, यो एआई भिडियो हेरौँ। फास्ट ट्र्याकमा त्यहाँ पुल त बनाइरहेछन्, अब कसले बनाइरहेछन् भन्दा दुईजना साथीहरू है। अब तिनीहरूलाई पुल बनाउन भन्दा गफ गर्न हतार। फास्ट ट्र्याकमा कतिले पुल बनाइरहेछन् भन्दा साथीहरू भयो नि पुल बनाउने होइन साथीहरू, पुल बनाएको हो के बनाएको भन्ने कुरा छ। साथीबाट साथीले पुल बनाएकोबाट 60वटा पुल है। भूमि ब्याङ्क कतिवटा स्थानीय तह भन्दाखेरि त्यही साझा यातायातलाई दिएको बस चाहिँ भूमि ब्याङ्कमा गयो भनेर सम्झिनु न। साझा यातायातलाई कति, साझा यातायातको 100बाट 100वटा बस, भूमि ब्याङ्क पनि 100वटा स्थानीय तह, यसरी मिलाउनु है। अब हेरौँ साथीहरू अर्को हेर्नु, त्रिभुवन विमानस्थललाई चाहिँ कुन एयरपोर्ट बनाइने भन्दा बुटिक एयरपोर्ट बनाइने भनेको छ है। अब बुटिकलाई बुटबाट सम्झिनु त, बुटबाट है। अब बुटिकलाई बुट बिरुवा रोपेको भनेर सम्झिने कि, जस्तै त्रिभुवनको के छ सुरुमा त्रि छ होइन, त्रि, त्रि भनेको ट्री भइहाल्यो। अब ट्री भनेको त बुट पनि हो नि त होइन, जस्तै बुट बिरुवालाई नेपालमा ट्री भन्ने, यसरी साथीहरू के छ भन्दा बुटिक एयरपोर्ट भनेर मिलाउन सकिन्छ। अब यही भिडियो हेर्नु, त्रिभुवन विमानस्थलमा त्यहाँ के रोप्दैछन्, बुट रोप्दैछ, त्यो अगाडि भिडियो हेर्न सक्नु। अब बुटबाट बुटिक एयरपोर्ट के भन्ने गाह्रो कुरै भएन है साथीहरूलाई। त्रिभुवन विमानस्थलमा त्यहाँ बुट रोप्दै गरेको, बोट बिरुवा रोप्दै गरेको देख्दै हुनुहुन्छ तपाईँ। अब अर्को हेरौँ साथीहरू के छ भन्दा आधुनिक रङ्गशाला कहाँ बनाउने भन्दा झापाको दमकमा बनाउने भनेको छ है। दमकलाई एउटा हिन्डमा कन्भर्ट गरौँ न। आधुनिक रङ्गशाला वा जे जस्तोसुकै रङ्गशाला भयो भने रङ्गशालामा दौडिँदा के बढ्यो भन्दा खेलाडीहरूको दम बढ्यो होइन। रङ्गशाला को दौडिन सक्छ भन्दा जसको दम छ, अरू मान्छे त होटिङ गर्ने खिचिट्युरी गर्ने मात्रै त हो नि होइन। रङ्गशालामा को दौडाउन सक्छ भन्दा जसको दम छ होइन। ए दम भएको मान्छे यहाँ आइज हुन्छ नि रङ्गशालामा। रङ्गशालामा दौडिँदा दौडिँदा सक्दिनँ सक्दिनँ, दम बढ्छ नि त दम होइन। दमबाट साथीहरू के छ भन्दा दमक याद गर्न सकिन्छ। अब आर्थिक वृद्धि कति पुर्याउने यो वर्षको बजेटको लक्ष्य छ भन्दा 6% है। आर्थिक वृद्धि हुँदै हुन्न छि भनेर याद गर्नु, छिबाट 6 है। यसरी साथीहरू के छ भन्दा टक्क लगाएर यसलाई मिलाउन चाहिँ हामीले सकिन्छ है। अब गफ हान्ने हो आर्थिक वृद्धि त के छि भनेर याद गर्नु। अब त्यस्तै हेरौँ यो सालको बजेटमा जुन 82-83 को बजेट छ आर्थिक वर्षको, यसमा चाहिँ साथीहरू वृद्ध भत्ताको उमेर चाहिँ अब 68बाट 70 पुर्याउने भन्ने कुरा गरेको छ है। अब यसलाई याद गर्नु पऱ्यो नि त, वृद्ध भत्ताको उमेर कति पुर्याउने, 70। 70लाई सम्झिनु हात्तेरी ल, वृद्ध भत्ताको उमेर चाहिँ 70 बनाउने बित्तिकै बुढाबुढीले के भन्दैछन्, हत्तेरी हत्तेरीका सैलेरीमै हामीलाई यो वृद्ध भत्ताले ढिलो भएर म त ढले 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 भन्ने कुरा आयो साथीहरू। वृद्ध भत्ताको उमेर बढाएपछि हात्तेरीबाट 70, यसरी साथीहरू याद गर्ने। त्यस्तै हेरौँ चामलमा कति वर्षभित्र आत्मनिर्भर, 2 वर्षभित्र आत्मनिर्भर बनाउने भनेको छ। यो याद गर्नु त केही गाह्रो छैन होइन। अब चामल हामी दिनको कतिचोटि खाइन्छ भन्दा दुईचोटि खाइन्छ, अब भातै मान्छेले दुईचोटि खान्छन्, यसरी साथीहरू यो मिलाउन सकिन्छ। भात मान्छेले बिहान बेलुका दुईचोटि खान्छन्, त्यो चामलकै भात खाने त हो नि होइन। यहाँबाट 2 वर्ष याद गर्ने केही गाह्रो भएन। अर्को हेर्नु स्टार्टअप कर्जा चाहिँ कति ब्याज दरमा दिने भन्दा 3% भनेको छ। स्टार्टअपलाई स्टार्टिङ भनेर सम्झिनु न, स्टार्टिङ है। स्टार्टिङको लास्टमा के छ भन्दा 3 छ नि त, 3 है। यसरी स्टार्टअप कर्जा चाहिँ 3%मा दिने भन्ने कुरा चाहिँ। अब विद्यार्थीलाई चाहिँ कति घन्टा काम गर्न दिने भन्दा विदेशमा जस्तै हप्तामा 20 घन्टा काम गर्न दिने, कसरी याद गर्ने? विद्यार्थीलाई 20 घन्टा काम गर्न दिने भन्ने कसरी याद गर्ने? विद्यार्थी केबाट सुरु भएको छ? बीबाट होइन, विद्यार्थीको बीबाट 20 घन्टा काम गर्न दिने, यसरी साथीहरू याद गर्नु। अर्को हेरौँ है, राष्ट्र सेवक कर्मचारीले चाहिँ महँगी भत्ता वृद्धि गरी मासिक कति हजार दिने भन्दा 5000 दिने भनेको छ। महँगी भत्ता कति दिने भन्दा पचाउन सक्ने हिसाबको दिने भन्ने मिलाउनु पर्यो कि महँगी भत्ता कसरी दिने भन्दा पचाउन सक्ने हिसाबको, महँगीलाई पचाउने है, महँगीलाई पचाउनेबाट 5 होइन 5000, यसरी यसलाई मिलाउन सकिन्छ। अर्को हेरौँ, परियोजना विकास सम्झौतामा चाहिँ निजी क्षेत्रसँग कति सम्झौता गर्ने भनेको छ? 7 अर्ब होइन। परियोजना विकासको लागि निजी क्षेत्रसँग 7 अर्ब, 7 अर्ब बराबरको चाहिँ तपाईँको के त भन्दा सम्झौता कुरा छ। अब निजी क्षेत्रसँग त हाम्रो के चाहिन्छ भन्दा हामीले साथीहरू साथ लिनुपर्छ नि त होइन। निजी क्षेत्रको हामीले के लिनुपर्छ भन्दा साथ लिनुपर्छ। परियोजना विकास गर्नको लागि निजी क्षेत्रको के चाहिन्छ? साथ चाहिन्छ भनेर साथीहरू के छ भन्दा यसरी हामीले टक्क लाएर के गर्न सकिन्छ, मिलाउन चाहिँ सकिन्छ है, यसलाई मिलाउन सकिन्छ। एकचोटि साथीहरू यसको पनि हेरौँ, किन भिडियोलाई पज गर्छु है म साथीहरू, भिडियोलाई एकछिन पज। अब हेरौँ साथीहरू के छ भन्दा साझा यातायातलाई कतिवटा बस दिने, साझाको 100बाट 100वटा बस। फास्ट्र्याकमा कतिवटा पुल बनाउने भन्दा फास्ट्र्याकमा पुल कसले बनाइरहेछन्? साथीहरूले बनाइरहेछन् है। अब भूमि ब्याङ्क कतिवटा स्थानीय तहमा खोल्ने भन्दा हो त्यही साझा यातायातको बसै भूमि ब्याङ्कमा गयो भनेको 100वटा स्थानीय तहमा होइन। त्रिभुवन विश्वविद्यालय के सरी विमानस्थललाई कुन एयरपोर्ट बनाउने? बुटिक एयरपोर्ट बनाएको छ। त्रिभुवन विमानस्थलमा यसरी बुट रोपिरहेछन् होइन, त्यो त्रिभुवनको ट्री भनेको नि नेपालीमा बुटै हो, यसरी याद गर्ने। आधुनिक रङ्गशाला कहाँ बनाउने? अब रङ्गशाला दौडिनको लागि दम चाहिन्छ, दौडिँदा दौडिँदा पनि दम बढ्छ, दम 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 दमक दमक दमक। अनि आर्थिक वृद्धि कति पुऱ्याउने? आर्थिक वृद्धि त हुँदै हुन्न, छी कहाँ आउने, छी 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 छीबाट छ, यसरी साथीहरू के छ भन्दा याद चाहिँ गर्न सकिन्छ है। अब अर्को हेरौँ, वृद्ध भत्ताको उमेर कति बनाउने? अब वृद्ध भत्ताको उमेर बढाएपछि बुढाबुढी के भन्दैछन्? हत्तेरी हत्तेरी 70। चामलमा कति वर्षभित्र आत्मनिर्भर? चामलको भात कति टाइम खाइने? बिहान र बेलुका 2 टाइम, 2 वर्ष है। स्टार्टअप कर्जा, स्टार्टअप स्टार्टिङ, स्टार्टिङबाट स्टार्टिङ है 3% यसरी। विद्यार्थीलाई कति घन्टा काम गर्न दिने? विद्यार्थीको बीबाट 20 घन्टा काम गर्न दिने। अब महँगी भत्ता चाहिँ तपाईँको कति बनाउने भनेको छ? महँगी पचाउन सक्ने हिसाबको होइन, महँगी पचाउने अरे कि पचाउनेको पचबाट 5%। र निजी क्षेत्रसँग चाहिँ कति अर्ब बराबरको तपाईँको विकास सम्झौता गर्ने भनेको छ परियोजना बनाउन। परियोजना बनाउन के चाहिन्छ? साथ चाहिन्छ, साथबाट 7% है। यसरी साथीहरू यसलाई के गर्न सकिन्छ? मिलाउन सकिन्छ। अब साथीहरू के छ भन्दाखेरि यसको टेस्टमा जाउँ है त। ल भन्नु पऱ्यो साथीहरू तपाईँले मलाई, वृद्ध भत्ता पाउने उमेर कति बढाएको छ अबको बजेटले, के सरी 82-83को बजेटले भन्ने कुरा होइन। अब वृद्ध भत्ता चाहिँ अब बजेट के अरे वृद्ध भत्ताको उमेर बढेपछि बुढाबुढी के भन्दैछन्? हत्तेरी हत्तेरीबाट 70 वर्ष होइन। अब चामलमा कति वर्षमा आत्मनिर्भर बन्ने लक्ष्य छ भन्दाखेरि चामल कति टाइम खाइन्छ? बिहान र बेलुका 2 टाइम, 2 वर्षभित्र। विद्यार्थीलाई हप्तामा कति घन्टा काम गर्न दिने? अब विद्यार्थीको बीबाट 20 घन्टा होइन। त्रिभुवन विमानस्थललाई कस्तो एयरपोर्ट बनाउने? अब बुट रोपिरहेछन् के अरे बुटिक बनाउने होला होइन। महँगी भत्ता कति दिने? अब महँगी भत्ता महँगी पचाउने खालको 5बाट 5000 दिने। अब निजी क्षेत्रसँग कति अर्ब बराबरको चाहिँ विकास सम्झौता परियोजना बनाउने? अब परियोजना बनाउँदा निजी क्षेत्रको साथ चाहियो, 7 अर्ब बराबरको। साझा यातायातलाई कतिवटा बस दिने? साझाको 100बाट 100वटा बस। भूमि ब्याङ्क कतिवटा स्थानीय तहमा खोल्ने हो? त्यही बस नै तपाईँको कहाँ गएको? स्थानीय तहमा गएको भूमि ब्याङ्क खोल्न भनेपछि 100 स्थानीय तह। फास्ट्र्याकमा कति पुल बनाउने? अब फास्ट्र्याकको पुल साथीहरूले बनाइरहेछन् 60वटा। आधुनिक रङ्गशाला कता बनाइने? अब रङ्गशाला बनाउन दौडिन भनौँ न दम चाहिन्छ नि त, यतिकै त हुँदैन दमक है। यसरी साथीहरू मिलाउनु चाहिँ पर्यो है त। अब कुन मन्त्रालयले कति बजेट पायो भन्ने साथीहरू हेरौँ न, त्यसपछि भिडियोको एन्डतिर जाउँला। अब यो बजेटमा सबभन्दा बढी चाहिँ तपाईँको रकम निकासा भएको शिक्षा मन्त्रालयमा छ होइन। शिक्षा मन्त्रालयले साथीहरू कति बजेट पाएको छ भन्दा 2 खर्ब 11 अर्ब 17 करोड भनेको छ। कसरी याद गर्ने हो है त? यो शिक्षाको साथीहरू सुरुको शब्द के छ, सुरुको अक्षर के छ भन्दा स छ है। यस्तो मोटो स छ नि त। मोटो सको स्ट्रक्चर साथीहरू केसँग मिल्छ, कुन अङ्कसँग मिल्छ भन्दा 2सँग मिल्छ है। ल नि त ठ्याक्कै मोटो सको स्ट्रक्चर साथीहरू केसँग मिल्छ, 2सँग मिल्छ भन्ने कुरा। यहाँबाट अगाडिको 2 खर्ब याद गर्न केही पनि गाह्रो भएन। अब यो 2 भनेको साथीहरू के के को जोड हो भन्दा 1 र 1 को जोड हो। अब 1 र 1बाट 11 याद गर्न के गाह्रो भएन होइन। 2 खर्ब 11 अर्ब। अब 11 कक्षामा पढ्दा के साथीहरू प्राय मान्छेको उमेर 11 कक्षामा पढ्दा, अब 10 कक्षामा पढ्दा 16 वर्षको हुन्छ, एसई 16 वर्षमा दिएका हुन्छन्। 11मा पढ्दा उनीहरूको विद्यार्थीहरूको उमेर कति हुन्छ, 17 वर्षको हुन्छ नि त। यहाँबाट साथीहरू के छ भन्दा 2 खर्ब 11 अर्ब 17 करोड याद चाहिँ गर्न सकिन्छ है। फेरि एकचोटि म रिभिजन गरिदिन्छु। शिक्षाको यो सको स्ट्रक्चर केसँग मिल्छ, 2सँग मिल्छ, 2 खर्ब होइन।
2 भनेको के र के को जोड हो, 1 र 1 को जोड हो 11। अब 11 कक्षामा पढ्दा प्राय विद्यार्थीको उमेर कति हुन्छ? 17 हुन्छ। यहाँबाट साथीहरू कति भन्दा 2 खर्ब 11 अर्ब 17 करोड। इजिली साथीहरू याद चाहिँ गर्न सक्यो है। अर्को हेरौँ, भौतिक पूर्वाधार मन्त्रालय। अब भौतिक पूर्वाधार मन्त्रालयले कति बजेट पाएको छ भन्दा 1 खर्ब 52 अर्ब। अब भौतिक पूर्वाधार भनेको तपाईँलाई थाहा छ, यो कन्स्ट्रक्सन भइरहेछ। भौतिक पूर्वाधारको काम कसले गर्दै हुनुहुन्छ? एकजना बाहुनले गर्दै हुनुहुन्छ भनेर सम्झिनु न। भौतिक पूर्वाधारको काम कसले भन्दा एकजना बाहुनले, एक बाहुन है, एक भनेको एक भइहाल्यो, बाहुन भनेको 52 है त। 1 खर्ब 52 अर्ब भनेर साथीहरू के छ भन्दा यहाँ इजिली यसलाई हामी याद चाहिँ गर्न सक्छौँ है त। यसरी गर्न सक्छौँ साथीहरू। अब यो अरू मन्त्रालयको चाहिँ टु बी कन्टिन्युड गरौँ होला। यो आजको पार्ट 1 भिडियो थियो। भिडियो कस्तो लाग्यो साथीहरू तपाईँले मलाई भनिदिनु पर्यो है। र म साथीहरू के छ भन्दा फुल क्लासमा त अब यो सबै तपाईँलाई याद गराउने मेजर मेमोरी टेक्निक सिकाएर अब यो याद गराउने लगायतको कामहरू त भइ नै हाल्छ, यसमा केही ठुलो कुरो भएन होइन। अब हाम्रो क्लास हुँदैछ कार्तिकको 20 गतेबाट, त्यसको डिटेल्स बुझ्नको लागि तपाईँ अनलाइन क्लासमा आउन सक्नुहुन्छ होइन। इन्ट्रेस्टेड फर क्लास लेखेर साथीहरू हाम्रो नम्बर 9846659796 मा तपाईँले मेसेज गर्न सक्नुहुन्छ। यहाँ जुन तपाईँले वाट्सएप नम्बर देखिरहनु भएको छ यो नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा चाहिँ मेसेज गर्ने है साथीहरू। इन्ट्रेस्टेड फर क्लास लेखेर मेसेज गर्नु होला भन्दै आजको भिडियो साथीहरू तपाईँलाई कस्तो लाग्यो, भिडियोलाई लाइक गर्न, सेयर गर्न र भिडियोमा कमेन्ट आफ्नो छोड्न, त्यो गर्न चाहिँ नभुल्नु होला। र साथीहरू तपाईँलाई हाम्रो यो 30+ डेजको क्लासमा मैले welcome गर्दै यो भिडियोबाट यहीँ बिट मारेँ। तपाईँ हाम्रो भेट चाहिँ अर्को भिडियोमा भइ नै हाल्छ। त्यतिन्जेलसम्मको लागि एकदम मस्त रहनु होला, खुसी रहनु होला, हाँसिरहनु होला, अलिकति क्रिएटिभ तरिकाले सोच्ने बानी पनि विकास गर्नु होला भन्दै यो भिडियोबाट म यहीँ भेट मार्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्। Thank you.